NepalNews.com. News from Nepal as it happens.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अधिकार कर्मीहरूले दक्षिण एसिया क्षेत्रको मानवाधिकार संरक्षण सम्वर्धन गर्न क्षेत्रीय संयन्त्र गठन हुनुपर्नेमा जोड दिएका छन्। फोरम एसिया र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा आयोजित दक्षिण एसियामा मानवाधिकार संयन्त्र निर्माण सम्बन्धी दुई दिने दोस्रो उपक्षेत्रीय कार्यशाला उद्घाटनका अवसरमा बोल्दै क्षेत्रीय संयन्त्र निर्माणमा जोड दिएका हुन्। मानव अधिकारका लागि दक्षिण एसियाका अध्यक्ष तथा पाकिस्तानी मानवाधिकार रक्षकहरूका लागि राष्ट्रसङ्घीय पूर्व समाधीक्षक हिना जिलानीले यस क्षेत्रमा लोकतन्त्रको सुदृढीकरण, मानवाधिकारको संरक्षण सम्वर्धन लगायतका साझा विषयहरूमा जुझ्न पनि क्षेत्रीय संयन्त्र आवश्यक रहेको बताउनुभयो।
Neither democracy nor the rule of law can be safeguarded without embedding respect for human rights in every aspect of governance. This interest will therefore gain credibility only if it moves well beyond the proclamation of a charter of democracy and to establish mechanisms that oversee progress in developing national systems that deliver social justice and ensures accountability for failure to comply with commitments made at this forum.
सार्कले आफ्नो कार्यक्षेत्रमा मानवाधिकारलाई पनि समावेश गरी लोकतन्त्रको सुदृढीकरण, कानूनकै शासन स्थापित गर्ने वातावरण बनाउनु पर्ने उहाँको जोड रहेको थियो। पूर्व राष्ट्रसङ्घीय सहायक महासचिव कुलचन्द्र गौतमले केवल दस्तावेजमा मात्र लेखेर पर्याप्त नहुने भन्दै त्यसको उचित कार्यान्वयनका लागि क्षेत्रीय संयन्त्र आवश्यक रहेको जिकिर गर्नुभयो। नेपालका लागि राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त कार्यालयका प्रतिनिधि ज्योति साङ्गेराले यस्तो संयन्त्रले अन्तर्देशीय सीमाका कारण हुने मानवाधिकार उल्लङ्घन लगायतका पक्षहरू सम्बोधन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संयन्त्र स्थापनाका लागि आफ्नो कार्यालय सहयोग गर्न तयार रहेको स्पष्ट समेत पार्नुभयो। आयोजक फोरम एसियाका अध्यक्ष सुबोधराज प्याकुरेलले क्षेत्रीय संयन्त्र निर्माण हुन नसक्दा मानवाधिकार उल्लङ्घनका साझा विषयमा एक भएर कार्य गर्न नसकिएको स्पष्ट पार्नुभयो। सो अवसरमा बोल्दै सभामुख सुभाष नेम्बाङले सम्बन्धित यस क्षेत्रका सरकारहरूले मानवाधिकार संरक्षण सम्बन्धनमा उचित पहल गर्न नसक्दा दण्डहीनताको संस्कृतिले जडा गाड्दै गएको दावी गर्नुभयो।
Unfortunately, the poor initiatives from our respective governments in order to address the prevailing problem of human rights abuses is promoting the culture of impunity. We still greatly lack good governance, transparency, and respect for human rights, for which we all aspire for and have struggled for so many years.
यस क्षेत्रका अधिकार कर्मीहरूलाई आफ्नो अभियानमा दृढताका साथ अघि बढ्न आग्रह गर्दै नेपाल अहिले संविधान लेखन कार्यमा रहेकाले नयाँ संविधान मार्फत लोकतन्त्र, मानवाधिकार, महिला अधिकार लगायतका विषयहरू ग्यारेन्टी गरिने पनि जानकारी दिनुभयो। भोलिसम्म चल्ने कार्यशालामा यस क्षेत्रका सदस्य राष्ट्रका अधिकार कर्मीहरूले संयन्त्र स्थापना गर्ने सम्बन्धमा एक दर्जन बढी कार्यपत्र प्रस्तुत गर्नेछन्। कार्यशालाले क्षेत्रीय संयन्त्र निर्माणका लागि अवधारणा बनाउँदै आगामी नोभेम्बरमा हुने सार्क सम्मेलनमा प्रस्तुत गर्ने बताइएको छ। कार्यशालामा सार्क क्षेत्रका राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधि, अग्रज अधिकार कर्मीहरूको सहभागिता रहेको छ। सार्क मानवाधिकार संयन्त्र स्थापना सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.